नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक गफमा। र केही हप्ता अगाडि चाहिँ स्यामसङले ग्यालेक्सी नोट 8 एनाउन्स गरेको थियो र यो नेपालमा पनि धेरै चाँडै नै लन्च हुँदैछ र तपाईँले यसलाई प्रिबुक गर्न सक्नुहुन्छ for the price of ₹1,02,990। र यो एपिसोडमा हामी कुरा गर्नेछौँ यसको स्पेक्स, फिचर्स र प्राइसको वर्दिनेस बारेमा। आउनु सुरु गरौँ। हामीलाई थाहा नै छ साथीहरू, 2016मा जब स्यामसङ ग्यालेक्सी नोट 7 आएको थियो मार्केटमा, तब यसको ब्याट्री प्रब्लमले गरेर चाहिँ यो कल ब्याक गर्नु पऱ्यो। साथसाथै स्यामसङले चाहिँ यसलाई डिस्कन्टिन्यू पनि गर्नु पऱ्यो। र त्यसपछि स्यामसङले S8, S8 plus र यो नोट 8 निकालेको छ अहिले मार्केटमा। र हामी आशा गर्छौँ कि यसमा यिनीहरूमा पनि त्यो प्रब्लम चाहिँ नहोस्। र अब नोट 8को कुरा गर्नु पर्दाखेरि, स्पेक्सको कुरा गर्नु पर्दाखेरि यसमा तपाईँले चाहिँ दुई भेरिएन्टको प्रोसेसरहरू पाउनुहुन्छ। एउटा स्यामसङकै एक्जिनोस प्रोसेसर र अर्को छ स्न्यापड्रागनको 835 चिपसेट भएको प्रोसेसर विथ एड्रिनो 540 GPU। र अब यसको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि नोट 7 भन्दा अलिकति ठुलो डिस्प्ले छ यसमा चाहिँ। तपाईँले नोट 7मा पाउनुहुन्थ्यो 5.7 इन्चको डिस्प्ले भने यसमा चाहिँ छ तपाईँको 6.3 इन्चको डिस्प्ले, जुन चाहिँ तपाईँको 1440 by 2940 pixel होला सायद, जुन चाहिँ तपाईँको 3D curve display छ, जुन चाहिँ तपाईँले एज सिरिजहरूमा पाउनुहुन्थ्यो त्यो डिस्प्ले छ। र अर्को मेजर इम्प्रुभमेन्ट भनेको क्यामेरामा हो। तपाईँले यसमा डुअल क्यामेरा छ, जुन चाहिँ तपाईँको दुईवटा लेन्स भएको क्यामेरा, जसले चाहिँ तपाईँको 12 मेगा पिक्सलको क्यामेरा छ, जसले चाहिँ तपाईँको एउटा क्यामेराले चाहिँ तपाईँको वाइड एङ्गल खिच्छ भने अर्कोले चाहिँ जुम फोकल लेन्थको छ। र तपाईँको यसमा छ, यसले चाहिँ तपाईँको 4K भिडियोहरू खिच्न सक्छ 30 फ्रेम्स पर सेकेन्डमा, जुनमा चाहिँ तपाईँको अप्टिकल इमेज स्टेबलाइजेसन छ। र तपाईँको फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दाखेरि यसमा 8 मेगा पिक्सलको 1.7 एपर्चर भएको क्यामेरा छ, जसले चाहिँ तपाईँ 2K video खिच्न सक्नुहुन्छ 30 फ्रेम्स पर सेकेन्डमा। र अब सेन्सरहरूको कुरा गर्नु पर्दाखेरि हरेक हाई एन्ड डिभाइसमा जस्तै यसमा पनि हरेक हाई एन्ड सेन्सरहरू छन्, जस्तै accelerometer, gyro, proximity, barometer, heart rate सेन्सरहरू पनि छ। र यसमा एउटा नयाँ सेन्सर छ जुन चाहिँ तपाईँले आइरिस स्क्यानर छ, जसले तपाईँको फिङ्गर प्रिन्ट पछिको एउटा हाई एन्ड सेक्युरिटी हो, जुन चाहिँ तपाईँको आँखाको नानी स्क्यान गरेर चाहिँ तपाईँलाई फोन अनलक गर्ने काम गर्दछ। र यसमा USB type C को पोर्ट छ, जुन चाहिँ तपाईँले होइन, USB जुन चाहिँ हाम्रो 2.0 या 3.0 भन्दा चाहिँ माथिको USB type C port छ भने यसमा चाहिँ तपाईँको 6 GB RAM छ, जुन चाहिँ ओभरकिल हो कुनै पनि एन्ड्रोइड डिभाइसको लागि। र तपाईँले यसमा रोम चाहिँ 64 GB, 120 GB र 256 GBको भेरिएन्टमा पाउन सक्नुहुन्छ भने त्यसपछि तपाईँले माइक्रो SD card हालेर पनि आफ्नो मेमोरी स्लट चाहिँ बढाउन सक्नुहुन्छ। तपाईँले 256 GBसम्मको मेमोरी कार्ड स्लट चाहिँ हाल्न सक्नुहुन्छ यसमा चाहिँ। अब अर्को कुरा भनेको ब्याट्रीको कुरा गर्नुपर्दाखेरि ब्याट्री चाहिँ त्यसै खासै टप लेभलको चाहिँ छैन यसमा, किनभने डिभाइस ठुलो छ तर ब्याट्री चाहिँ अलिकति कम खालको छ। तपाईँको यसमा 33 मिली एम्पायरको ब्याट्री छ, 33,000 मिली एम्पायरको ब्याट्री, जुन चाहिँ तपाईँको डिभाइस हेर्दा चाहिँ अलिकति कम नै लाग्न सक्छ ब्याट्री तपाईँको, र किनभने ब्याट्री कम लाग्छ। त्यसपछि तपाईँको छ यसमा क्विक चार्ज छ 2.0, त्यसैले ब्याट्री कम पावरको भए पनि तपाईँले चाहिँ चार्ज चाहिँ अलिकति चाँडै गर्न सक्नुहुन्छ। र अब यसमा नयाँ कुरा भनेको यसको बिक्सबी एसिस्टेन्टको हो। यसमा पनि बिक्सबी एसिस्टेन्ट छ तपाईँको S8 र S8 प्लसको जस्तै, विथ बिक्सबी बटन नै छ यसमा चाहिँ। र तपाईँको यसमा चाहिँ एन्ड्रोइड नगेट छ, जुन चाहिँ तपाईँको गुगल एसिस्टेन्ट इनबिल्ट नै हुन्छ। मलाई लाग्छ स्यामसङले चाहिँ यो झन्झट गरेर बस्नु पर्दैन थियो, किनभने गुगल एसिस्टेन्ट अलरेडी इनबिल्ट भइसकेपछि त्यही सबै काम बिक्सबीले पनि त्यस्तै काम गर्ने हो। साथै अब तपाईँको गुगल एसिस्टेन्ट चाहिँ भइसकेपछि तपाईँको दुईवटा AI हुन्छ एउटै डिभाइसमा। त्यसैले मलाई लाग्छ स्यामसङले चाहिँ बिक्सबी चाहिँ अहिले नै नबनाएको भए चाहिँ हुन्थ्यो। र स्पेक्स र फिचर्सहरू यिनै हो साथीहरू। अब यसको प्राइस चाहिँ वर्थ छ कि छैन त्यो चाहिँ डिसाइड गर्ने तपाईँले नै हो। र मेरो भ्यूमा चाहिँ अब अलिकति महँगो छ प्राइस, 90 टु 95 थाउजन्डको रेन्जमा हुनुपर्ने जस्तो लाग्थ्यो मलाई चाहिँ। तर तपाईँलाई थाहा नै छ, नेपालमा चाहिँ इन्टरनेसनल मार्केटको कुराले हुँदैन। यहाँसम्म मोबाइल डिभाइस आइपुग्दाखेरि अब तपाईँ अनेकै कारणले गर्दाखेरि पनि मोबाइल डिभाइसको प्राइसहरू हायर हुन्छ। So this is it guys, please keep on searching me, like and subscribe my video and have.